Hello everybody, namaste and welcome to Call Kantipur. And yes, we are live here. I'm sure you guys must have been waiting for the show. So आइसकेको छौँ यहाँलाई भरपूर्ण मनोरञ्जन दिनको लागि र विभिन्न विषयवस्तुमा कुराकानी गर्नको लागि। र specially we will be talking about technology, टेकको बारेमा कुराकानी गर्छौँ भने चाहिँ यहाँहरूलाई चाहिँ एकदमै सिम्पल क्वेसन नै राख्नेछौँ। So Srijal and Neelam.
Hello guys, स्वागत छ तपाईँहरूलाई कल कान्तिपुरमा। सो हिजो जस्तै आज पनि तपाईँहरूको हालखबर जान्नको लागि आइसकेका छौँ। टेक ट्युजडे लिएर सदा चाहिँ 5 देखि 5:50 तपाईँको साथ, हाम्रो साथ तपाईँहरूको लागि जुन चाहिँ यति वर्षदेखि चल्दै आइरहेको छ। सो त्यसको लागि लाइभ आइसकेका छ थ्रु our Facebook page पनि, which is call Kantipur. किन भन्दाखेरि इन केस तपाईँहरूले चाहिँ हामीलाई चाहिँ फोन थ्रु चाहिँ कनेक्ट गर्न सक्नुहुन्न भनेपछि we are live through our Facebook page. So त्यसरी पनि तपाईँहरूको सुविधा अनुसार we come live every day 5 to 5:50 only on our Facebook page, which is Call Kantipur. So हाम्रो नम्बर्सहरूको इन्फर्मेसन पनि दिइहाल्न चाहन्छु, which are 5192002 and 5192003. So यो दुईवटा नम्बर्सहरू रहेको छ। सो आज मङ्गलबारको दिन तपाईँहरूको हालखबर के छ? एन्ड यस, तपाईँहरूको फेभरेट टपिक is technology भनेपछि this is your day. किन भन्दा एकैछिनमा हामी एकदम interesting technology world related स्टोरिजहरू share गर्नेछ। सो त्यो चाहिँ इन अ वाइल, अहिलेको लागि we hope कि तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ and yet you're all set and ready to have wonderful evening with us today in Call Kantipur.
So guys, phone गर्नुहोस्, नम्बर्सहरू यहाँलाई 12 मिनट अफ स्क्रिन्समा आइ पनि रहेका छन्। सो पक्कै पनि यहाँले फोन गर्न सक्नुहुन्छ र रमाइलो मिठो कुराकानी यहाँहरूसँग गर्ने नै छौँ। सो जुन देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यहाँबाट पनि यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। If call गर्न पाउनु भएन भने चाहिँ meanwhile you guys can watch us on Facebook र त्यहीँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। So guys, do that. And yeah, Sujita भएको भए चाहिँ मन पराउँथ्यो आजको एपिसोड टेकको बारेमा कुराकानी गर्नलाई। अस्ट्रेलियामा बसेर कार्यक्रम त हेर्दैछ, यतिखेर लाइभ हेर्दैछ, but still Sujita, it will be really happy if तिमीले हामीलाई केही इनपुट दिन सक्यो भने आजको टपिकहरूमा चाहिँ please give us your opinion. So we'll be very happy if you could give us your opinion. र guys, yeah, call us. You guys know the numbers, you guys know what to do. So अहिलेको लागि चाहिँ we're starting with on today's date. So specially आजको दिनमा के के भएको थियो, टन्नै कुरा भएको थियो obviously, but few things that we want to talk about. There are two things that we want to talk about that happened on today's date. र यो दुइटै चाहिँ एकदम महत्त्वपूर्ण हिस्टोरिक इभेन्ट्सहरू हुन्। त्यो भएको कारणले गर्दाखेरि यो दुइटाको बारेमा कुराकानी गर्छु। You want to start?
Yes, so on today's डेटमा चाहिँ पक्कै पनि सुस्ताले चाहिँ आजको एपिसोड चाहिँ हेरि नै रहेको छ होला, because Tech Tuesday being her favorite day हुन्छ।
हेर्नै रहेछ, हेर्नै रहेछ।
हाम्रो सातै दिनमध्ये आजको दिन चाहिँ उहाँहरूको एकदमै फेभरेट डे भएको हुनाले उहाँले चाहिँ अब हुन्छ नि सकेसम्म ट्युजडेको दिन चाहिँ बिदा लिने गर्नुहुन्छ। सो अब मैले यस्तो भनेको तपाईँले गेस गर्न सक्नुहुन्छ कतिको फेभरेट होला सुस्ताको चाहिँ अब आजको डे भनेर and the topic technology. So with that, on this डेटको चाहिँ इन्फर्मेसन, अब let's get back to our content today. So सदा चाहिँ आजको एपिसोडको सुरुवात गरौँ with on this date 25th जुनमा चाहिँ के भएको थियो back in 1950. So North Korea, South Korea दुई छिमेकी राष्ट्र भए पनि we know कि उहाँहरूको बर्डर्समा जहिले पनि के तनाव रहेको हुन्छ रिगार्डिङ उहाँहरूको बर्डर्स, ल्यान्ड, वाटर, पिपल, धेरै कुराहरू रहेको छ होइन। सो त्यसै गरी 1950 25th जुनदेखि चाहिँ नर्थ कोरिया र साउथ कोरियाको चाहिँ एकदमै एकदमै सिरियस वार चाहिँ स्टार्ट भएको थियो होइन। सो आजको डेटदेखि जुन वार चाहिँ 3 वर्ष 1 महिना 2 दिनसम्म चलेको थियो। So it started from 25th June 1950 and it ended on 27 July 1953मा। So 3 वर्ष लामो जुन चाहिँ एउटा युद्ध रहेको थियो नर्थ कोरिया र साउथ कोरियाको बिच, आजको डेटबाट चाहिँ स्टार्ट भएको थियो। एकदमै सिरियस अन this डेटको चाहिँ अब यो चाहिँ इन्फर्मेसन रहेको छ on today's date 25th June.
Very very important historic event भनौँ होइन। सो त्यसै गरी यो वार सुरु भएदेखि नै नर्थ कोरियाले चाहिँ साउथ कोरिया इन्भेड गरेको कारणले गर्दाखेरि चाहिँ यो वार सुरु भएको थियो र त्यसपछि it got quite long, 3 वर्ष लामो युद्ध हुनु भनेको चाहिँ दुवै देशको विकासमा निकै नै असर पर्छ र त्यो अनुसार डेथ्स हुन्छ नि, so lot of things.
यस, पक्कै पनि।
But अहिलेको दिनमा हेर्ने हो भने चाहिँ धेरै कुरा चाहिँ निकै नै अब सल्भ भइसकेको छ। नर्थ कोरिया, साउथ कोरिया अस्ति भर्खर पनि जब हामीले इभेन्ट्सहरू हेऱ्यौँ त्यहाँनिर चाहिँ both the country have signed petitions to no more go for the war. So यो कन्ट्री चाहिँ अब सँगै मिलेर काम गर्ने कुराहरू चाहिँ अघि सरेको छ भने बिस्तारै अब दुवैतिर चाहिँ फ्लेक्सिबल इन्भाइरोमेन्टहरू हुन्छन् होला, so that people can visit from one country to another होइन। सो यो चाहिँ गर्ने निर्णय पनि अस्ति नै गरेका थिए दुइटै राष्ट्रका हेडहरूले। सो त्यही अनुसार छिटै नै I hope both the countries can come together and people can enjoy हुन्छ नि। So that is I really feel sad for the people of North Korea, but I don't know if they are happy about हुन्छ नि, किनभने we are so much touch to the outer world.
र नर्थ कोरियालाई चाहिँ खासै त्यो प्रिभिलेज चाहिँ छैन होइन। So yeah, that is that. Anyways, we have a caller, उहाँलाई स्वागत गरौँ। हेलो।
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 हेलो, नमस्ते।
नमस्ते।
नमस्ते, को बोल्नु सर, कहाँबाट?
म हृदयराज लम्साल बोलेको, कोलपुरबाट।
कोलपुरबाट रिता
हृदयराज लम्साल।
हृदयराज।
हृदयराज। हृदयजी, के छ हालखबर?
ठिकै छु सर।
गर्मीले गर्दा स्वर पनि सुक्यो क्या?
होइन, यहाँ अहिले यसो पानी परेछ यतातिर त अलि शीतलै छ,
अलि शीतलै छ होला है।
तर 30 डिग्री जति त होला गर्मी।
हजुर।
है, गाह्रो छ।
हृदयजी, नाम चाहिँ एकदमै सुन्दर रहेछ नि तपाईँको, हृदयराज। कस कसको हृदयमा राज गर्नुहुन्छ त तपाईँ?
म अब त्यस्तो त कोही पनि छैन, अहिले भर्खरै एसएलसी दिएर भ्याएको, त्यही भएर।
ए, त्यसो अब समय हुँदैछ कसै कसैको हृदयमा राज गर्नको लागि, होइन?
होइन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन?
नाइ।
ए, किनभने बाल ब्रह्मचारी बस्ने विचार छ क्या हो?
होइन, एरेन्ज गर्ने गरे पनि त्यो लभ सब त नगर्ने।
ए, लभ सबको।
किन नि, किन किन?
क्यारियर बिगार्छ भन्छु कि कहिलेकाहीँ म साउथ इन्डियन फिल्महरू हेरिरहेको हुन्छु होइन, त्यसमा लभले कस्तो क्यारियर बिगारिदिन्छ नि त, त्यही भएर चाहिँ नगर्ने।
अह। ए ल,
यहाँ 10-10 वटा बोयफ्रेन्ड हुनेको त यहाँ सो चलाइरहेको छ, यहाँ करियर कसरी बिग्रियो? यहाँ 10-10 वटा बोयफ्रेन्ड थियो पहिला उसको।
यस्तो हो कि हृदयजी, म्यानेजमेन्ट गर्न जान्नु पर्यो नि त, म्यानेज गर्न जान्नु पर्यो।
हजुर।
अब तपाईँ त्यो बिस्तारै सिक्नुहुन्छ, भर्खरै एसएलसी दिनुभएको छ है, सो नआत्तिनुहोस् न।
हजुर।
तर होइन हृदय, सुन्नुहोस् न, लाइक तपाईँलाई के लाग्छ कि like if you fall in love होइन, अर एल्स भनौँ अब साथीहरूसँग पनि धेरै सङ्गत गरे, लभ पनि छ त्यो अनुसार, अब I'm sure साथीभाइ पनि धेरै भेट्नुहुन्न है क्या हो तपाईँ?
हजुर। म भेट्न त भेट्छु सर, तर त्यति इम्पोर्टेन्ट चाहिँ दिँदैन साथीहरूलाई।
ओके।
भनेपछि एकदम मिल्ने साथी कति छ तपाईँको?
मेरो एकदम मिल्ने साथी दाङको रञ्जित अधिकारी भन्ने हुनुहुन्छ।
अह।
त्यही एकजना हो,
हजुर, रञ्जित अधिकारी मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ उहाँ।
उहाँ एकजना मात्र हुनुहुन्छ।
हजुर।
उहाँ एकजना, अनि अरू छन् मेरा साथीहरू, अश्विन कोइराला भन्ने पनि हुनुहुन्छ।
सो तपाईँ अब भन्नु न यस्तो करियर ओरिएन्टेड हुनुहुन्छ होइन, एकदमै करियरमा फोकस हुनुहुन्छ। सो अहिले साथीहरू बनाइयो भने वा भनौँ न के कथामा लाइक रिलेसनलाई पनि त्यति फोकस नगर्ने किनभने करियर बिग्रिन्छ। सो के बन्न चाहनुहुन्छ भन्नुहोस्, तपाईँको एम के छ?
म पछि गएर डक्टर या मेडिकल लाइनतिर नै लाग्छु भन्ने छ मेरो।
ओके
सानैदेखि नै मैले सोचेको चाहिँ मेरो आफ्नो नामको डक्टर बन्ने भन्ने सोचेको।
हजुर, सो डक्टर हृदय राज है
ओके, सो हृदयको भन्नाले मुटुको डक्टर बन्न चाहनुहुन्छ तपाईँ?
हजुर, मुटुको डक्टर।
ओके।
है। सो हृदयजी, जुन चाहिँ अब तपाईँको कुराहरू सुन्दा चाहिँ तपाईँ चाहिँ करियरप्रति चाहिँ एकदमै फोकस हुनुहुन्छ जस्तो हामीलाई फिल भयो है।
हजुर।
सो त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
हजुर।
So we wish you all the best. So भर्खरै एसएलसी दिनुभएको छ, अब तपाईँको करियर अब बन्ने सुरुवातमा छ है। सो मजाले अब पढ्नु होला, आफ्नो करियर बनाउनु होला।
हजुर।
सो अब हुन्छ नि पछि गएर स्टिल अब कति वर्षसम्म कल कान्तिपुर चलिरह्यो भने तपाईँको कल आयो भने चाहिँ तपाईँले चाहिँ I am doctor Hriday Raj भनेर भन्नु होला भन्ने हामी आशा गर्छौँ है त।
हस् त।
अब निलमको सजेसन त्यो थियो, मेरो सजेसन सुन्नुहोस्।
हस्।
अब मेरो सजेसन चाहिँ के भन्न चाहन्छु भने चाहिँ मेक फ्रेन्ड्स, साथी बनाउनुहोस्। कहिले गाह्रो साह्रो पर्छ होइन, सो कहिले काहीँ अप्स एन्ड डाउन्स हुन्छ लाइफमा।
हस्।
अहिले भर्खर क्लास 10मा हुनुहुन्छ होइन, सो जति साथीहरूबाट टाढा हुनुहुन्छ नि, I think you need to make friends, I think you need to go out at times होइन।
हो।
हो, अब रिलेसनसिप भन्ने कुरा, माया भन्ने कुरा त्यो आफै कोही व्यक्ति भेटिन्छ वा हुन्छ नि संजोगले को भेटिन्छ वा कोही मनपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर I think अलिकति I think you need to have more time with your friends, साथीहरूसँग समय बिताउनुहोस्, बी मोर आउट गोइङ।
हजुर। हो।
करियर पक्कै पनि हुन्छ, ध्यान दिएर पढ्नुपर्छ, तर साथमा साइडमा रमाइलो गर्नु चाहिँ छोड्नुहुन्न फेरि
हो।
है। I did that हुन्छ नि, म त पढ्दै पढ्ने होइन, म त सब रमाइलो गरेर बिताएँ।
त्यही त है, पढेको भए त यहाँ हुन्थ्यो र अर्कै ठाउँमा हुन्थ्यो नि, होइन र हृदयजी?
Why you think this place is bad?
हजुर।
Oh my God, निलमको सोचाइ हेर्नुहोस्, this place is bad है, उसले इन्डाइरेक्टली भनेअनुसार यस्तो ठाउँमा छौ तिमी भन्न खोज्दैछ।
होइन नि, के त मैले ब्याड भनेकै छैन, ऊ यहाँ हुन्थ्यो र ऊ अर्कै ठाउँ हुन्थ्यो नि भने नि
कहाँ कहाँ
होइन, त्यस्तो होइन।
अति भने है निलमले सोलाई हेर्नुहोस्, अति नै भने।
जे गर्ने आफ्नै देशमा गर्नु नि, अर्कै ठाउँमा त किन गर्नु भन्ने हो मेरो सोच पनि।
सो
है।
पक्कै पनि, तर मेन थिङ is enjoy, रमाइलो गर्नुपर्छ, दुवै कुरा ब्यालेन्स गरेर लानुपर्छ, पढाइ पनि साथीहरू पनि रिलेसनसिपदेखि लिएर सबै थोक ब्यालेन्स गरेर लानुपर्छ, then life will be beautiful है।
हजुर। हो। हो। हस्।
फेरि छोराछोरी जन्मेपछि कतै नहोला नि सुनाउनलाई, फेरि मेरो साथीहरूसँग यस्तो रमाइलो गर्थेँ त्यस्तो रमाइलो गर्थेँ भनेर।
होइन होइन, त्यस्तो त हुँदैन।
त्यस्तो हुँदैन, रमाइलो हुन्छ।
ओके, सो आजको अर्को प्रश्न छ, त्यो प्रश्नमा गइहाल्छौँ। आजको रमाइलो कुराकानी भइ नै हाल्यो होइन। फेसबुक कतिको चलाउनुहुन्छ?
हो हजुर।
फेसबुक कतिको चलाउनुहुन्छ तपाईँ?
फेसबुक चलाउँछु म त हजुर, तर म फोटो त्यति हाल्दैन, म महिनामा यहाँ दुईचोटि त्यस्तै जस्तै हाल्छु होला।
फोटो कतिको हाल्नुहुन्छ? ओके, सुन्नुहोस् न, जब तपाईँ तस्बिर खिचेर हाल्नुहुन्छ नि तस्बिर, त्यतिखेर कसैलाई क्रेडिट दिनुहुन्छ कि हुँदैन?
महिनामा दुईचोटि।
जो व्यक्तिले तपाईँको फोटो खिच्दा हुन्छ नि त्यो व्यक्तिको क्रेडिट दिनुहुन्छ कि हुन्न?
हजुर,
यो व्यक्तिले फोटो खिच्दैको मेरो भनेर
एकचोटि मात्र दिएको थियो अहिलेसम्म। म फेसबुक खोलेदेखि अहिलेसम्म एकचोटि मात्र दिएछु होला मैले।
कसलाई कसलाई दिनुभयो त्यो क्रेडिट?
त्यो मेरै दाइलाई दिएको थिएँ।
किन फोटो राम्रो निकालिदिनु भएको थियो? उहाँ फोटोग्राफर हुनुहुन्थ्यो कि के थियो?
होइन, उहाँले अलि स्टाइलै गरेर फोटो खिचिदिनुहुन्छ कि स्टाइलिस टाइपको, अनि त्यही
एकदमै
त्यो भए
भएर चाहिँ मलाई लास्टै राम्रो लागेर चाहिँ दाइलाई भने।
स्टाइलिस है।
ओके, उहाँको खुबी पनि अरूलाई देखाइदिउँ भन्ने हिसाबले क्रेडिट दिनुभयो तपाईँले।
हो, त्यही पनि हो।
कहिलेकाहीँ क्रेडिट नदिउँ, मेरै फोनबाट त खिच्दै हो यो मान्छेले होइन, मैले भनेर खिच्दै हो, यो मान्छेले म किन क्रेडिट दिउँ जस्तो लाग्छ कि लाग्दैन?
अनि त्यस्तो त लाग्दैन।
त्यस्तो लाग्दैन। जस उहाँले मेहनत गरेर एकदमै राम्रो फोटो निकालिदिएको हुनाले चाहिँ उहाँको चाहिँ जस तपाईँले चाहिँ नामसहित चाहिँ मेरो दाइले चाहिँ खिचिदिनु भएको फोटो भन्दै राख्नुभएको थियो।
हो हो,
ओके, सो हृदयजी अहिले हामी छुट्टिन्छौँ। Thank so much for calling है त।
Okay, thank.
By.
Okay, bye bye. तिमी कतिको क्रेडिट दिन्छौ फोटो खिच्ने मान्छेहरूलाई?
म दिइरहेको हुन्छु।
Okay, so we'll come to this later, किन हामी क्वेसन गरिरहेछौँ भन्ने कुरामा चाहिँ हामी एकछिनमा आउँछौँ। सो केही मेसेजहरू पनि आएका छन्, केही मेसेज पनि पढौँ होइन। सुस्ता हेर्दैछ कार्यक्रम, निलमको फुलबारी किन ओइलाएको भनेर लेखिरहेछ है। सो ओके
आज त ढकमक्कै भइरहेको छु त, कहाँ ओइलाएको छ नि सुस्ता?
ओके, अनि त्यसपछि सनिल हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, निलम एकदम ब्युटिफुल देखिरहेछ भनेर मेसेज पढाइराख्नु भएको छ।
धन्यवाद।
शङ्कर आले हेलो कल कान्तिपुर भन्नुहुन्छ। भुवन राई हुनुहुन्छ, hello good evening call Kantipur. अनि सृजल निलमजीलाई नमस्कार छ। निलम एकदम राम्रो देखिरहेको साडी लाएर भन्नुभएको छ। र त्यसपछि यतिखेर चाहिँ उहाँ साउथ कोरियाबाट चाहिँ कार्यक्रम हेर्दै हुनुहुन्छ। सो हामी भर्खर कोरियाकै बारेमा कुराकानी गर्दै थियौँ है भुवनजी। एन्ड त्यसै गरी ओके, सुजिताले पनि फोन गर्छु भन्दै थियो, गर फोन गर। She says that it messages, यो मेसेज गुड गुड है।
आजको एपिसोड त झनै मिस गरेर होला सुस्ताले। ओ my God.
Okay, so भुवनजीले सोध्दै हुनुहुन्छ, साँच्ची नै हो र निलमजीको 10वटा बोयफ्रेन्ड कि मजाक मात्रै हो सृजलजी भन्नु भने जनता जान्न चाहन्छ अरे। जनता होइन, तपाईँ चाहिँ जान्न चाहनुहुन्छ।
त्यो चाहिँ अब तपाईँ चाहिँ सृजललाई चाहिँ पर्सनल मेसेज गरेर सोध्नु होला है त।
ओके, सो अरू पनि मेसेज आइरहेछ होइन। ओके, सो अर्को कल पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हजुर नमस्ते।
नमस्ते सर, को बोल्नुभयो, कहाँबाट?
हजुर म राकेश पटेल रौतहटबाट।
राकेश पटेल रौतहटबाट। राकेशजी के छ हालखबर, के गर्नुहुन्छ तपाईँ?
हजुर म भेटनरी डाक्टर हो, जेठी हो।
आहा, नाइस।
भेटनरी डक्टर। अनि राकेशजी
हजुर भेटनरी डाक्टर।
हाम्रो अस्ति नै पनि कुराकानी भएको थियो
हजुर हजुर भएको थियो। हजुर
हो, मलाई याद आयो, तपाईँ भेटको डक्टर भन्नासाथ याद आयो मलाई।
है, राकेशजी अब भेट डक्टर हुनुहुन्छ, घरमा चाहिँ कति जनावरहरू पाल्नु भएको छ?
हजुर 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 हजुर। मेरो 9वटा बाख्राहरू छन् अनि एउटा भैँसी।
एउटा भैँसी। अनि कुकुर बिरालो त्यो छैन?
हजुर त्यो छैन। हजुर छैन।
फाइदा हुने जनावर पो पाल्नु पऱ्यो त होइन?
होइन, अब जुन चाहिँ अब तपाईँको प्रोफेसन रहेको छ भेट डक्टर है, सो अब जनावरप्रति अब माया भएर पढ्नु भएको होला, एउटा कारण त्यो पनि होला त्यो करियरप्रति है।
हजुर पाल्नु त पर्यो तर म पाल्दिनँ। हजुर हो हो।
सो त्यही भएर अब जनावरप्रति माया भइसकेपछि कतिजनाले घरमा कति अब पेटहरू पालेको हुन्छ नि त, कुकुर बिरालो, अब तपाईँले भने जस्तै बाख्रा कुखुरा, अब कति धेरै कुराहरू पाल्छ नि त। सो तपाईँलाई चाहिँ कुकुर बिरालोमा त्यति इन्ट्रेस्ट नभएको हो
हजुर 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 त्यस्तै हो।
है, त्यही भएर।
फाइदा हुने पो पाल्नु पऱ्यो त होइन? बाख्रा खसी बाख्रा बेच्न मिल्छ, कुखुरा बेच्न मिल्छ, ताल पऱ्यो त्यतिकै रिस उठे पकाएर खाइदिन मिल्छ होइन?
हजुर
सो यस्तो फाइदा हुने पो पाल्ने त, कुकुर बिरालो पालेर के काम होइन?
हजुर। होइन होइन त्यसो होइन, सबै आफ्नो सोचाइअनुसार हुन्छ। अरू अरू पालेकोमा म अलि के अरे हेरचाह गरिदिन्छु, उपचार गरिदिन्छु, तर म चाहिँ पाल्दिनँ सर के।
हजुर, होइन तपाईँलाई उडाएर मात्र, तपाईँलाई जिस्काएर मात्र हामीले होइन।
हजुर
सुन्नुहोस् न, अब आजको मुख्य प्रश्न है त, तपाईँ फेसबुकमा कतिको तस्बिरहरू हाल्नुहुन्छ?
हजुर हजुर त्यस्तै हो। हजुर हजुर। तस्बिर जस्तै अब कुनै ओकेजन भयो, आज जस्तै नै भएको थियो मेरोको नगरसभा होइन, मौलापुर नगरपालिकाको नगरसभा जुनमा म कार्यरत छु, त्यसको हाल्छु अब साँझतिर।
हजुर
यस्तै हो, कुनै कुनै ओकेजन भयो जस्तै होली पर्व, हामीहरूको छठ पर्व आउँछ, कुनै कुनै जस्तो ठुल्ठुलो पर्वहरू ओकेजन जस्तो भयो त्यसमा हाल्ने गर्छु।
हजुर।
र यस्तो फटाफट प्रत्येक दिन त्यस्तो हाल्ने गर्दिनँ म। हजुर
राइट, सो अहिलेसम्म तपाईँले कुनै अब जस्तो पोस्टरहरू हाल्नु भएको छ केही कुराको, वा कसैले अरूले खिचेको तस्बिरहरू हाल्नु भएको छ कि छैन, अपलोड गर्नु भएको छ कि छैन अहिलेसम्म तपाईँले?
हजुर गरेको छु गरेको छु।
अनि त्यतिखेर अरूले खिचेको तस्बिर वा अरू कहीँबाट इन्टरनेट सामाजिक सञ्जालबाट पाएको तस्बिर अपलोड गर्दाखेरि तपाईँ त्यहाँनिर कसको काम हो भनेर त्यो कुरा जनाउनुहुन्छ कि हुन्न?
हजुर हजुर गर्छु।
यो व्यक्तिले खिचेको हो वा यो व्यक्तिको सृजना हो, यो व्यक्तिको रचना हो भनेर लेख्नुहुन्छ कि लेख्नुहुन्न?
हजुर अवश्य अवश्य। जस्तैमा मेरो भाइले एउटा फोटो खिचिदिएको थियो मेरो, एकचोटि म घुम्न जाँदा काठमाडौँतिर नै उसले खिचेकोमा मैले क्रेडिट अथवा क्यामेरा लेन्स भनेर मेरो भाइको नाम रुपेश पटेल छ, उहाँको नाम हालिदिएको थिएँ।
अह अह अह
हजुर
अनि एकचोटि एउटा साथीको मैले ऊ लेख स्टेटस हुन्छ नि, जसले कपी गरेर मैले हालिदिएको थिएँ, त्यसमा लेखिदिएको थिएँ कपिड बाई फलानु फलानु भनेर उसको नाम लेखिदिएँ त, किनभने ऊ कपी अर्काको त मैले लेख रचना गरेको छु,
हजुर।
अह पक्कै पनि, पक्कै पनि।
अर्कालाई त क्रेडिट दिनु पऱ्यो, त्यसैले मैले उहाँको नाम हालिदिएको थिएँ क्या। हजुर हजुर
राकेशजी, कुनै पनि कुराको फोटोको मात्रै नभएर कुनै पनि कुरा भन्नु, जस्तै तपाईँले भन्नुभयो जुन चाहिँ अब लेख थियो त्यसको चाहिँ तपाईँले क्रेडिट दिनुभयो, कुनै पनि कुराको क्रेडिट दिनु कतिको जरुरी हो जस्तो लाग्छ कि होइन?
हजुर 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 हजुर
अब चिनजान जसरी अब कुनै साथीभाइ छ, चिनजान छरछिमेकी हो भनेपछि दिन जरुरी छैन, ऊ त चिनजानको मान्छे हो भन्ने हुन्छ कि होइन?
हजुर। होइन,
त्यो चाहिँ दिनुपर्छ भन्ने कतिको जरुरी हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मेरो विचारमा नि यो अरूहरूले गरेको लेख रचना अथवा जुन पनि फोटो खिचेको उहाँको सृजना होइन, उहाँले गरेको मिहिनेत हो, उहाँको क्रेडिट त पक्कै हो।
हजुर
यदि उहाँको अनुमति बेगर अथवा उहाँले नसोधिकन गर्नु भने तपाईँको के भन्छ साइबर क्राइम जस्तो भयो होइन?
हजुर।
अब इफ तपाईँले पैसा कमाइराख्नु भएको छ, त्यसबाट तपाईँको व्यापारिक फाइदा भइरहेछ भने चाहिँ पक्कै पनि अब त्यसलाई साइबर क्राइममा गर्न मिल्छ। राकेश, you there? Hello hello.
I think it's gone.
Hello hello,
ए हुनुहुन्छ।
सुन्नुहोस् त, त्यही नै हो।
हजुर, सुनिरहेको छु सर।
अब इफ तपाईँले पैसा कमाइराख्नु भएको छ भने हो होइन, हो। अब कहिलेकाहीँ चाहिँ हामी कसैको सृजना हो, उहाँले चाहिँ हाम्रो जस्तो गरी लेखिरहेको छौँ भने पक्कै पनि अब क्रेडिट दिन्छौँ, क्रेडिट दिएन भने त्यसलाई प्लेगरिजम भनिन्छ होइन, त्यो भइ नै हाल्छ।
हजुर हजुर,
अब सामाजिक सञ्जाल निकै ठुलो छ यो कुराहरू होइन। सो अहिले चाहिँ अब एकदम विवादको विषय पनि बन्ने गरेको छ बेला बेलामा। अब मैले लेखेको कुरा यहाँ गयो, यहाँको कुरा यहाँ गयो, मेरो तस्बिर यसले चलाइदियो, त्यसको तस्बिर यहाँ चलाइदियो, चलाइसकेपछि नि क्रेडिट दिएन भन्ने चाहिँ अब हाम्रो देशमा पनि धेरै हुन्छ भने विदेशमा पनि धेरै कुरा भइरहेको हुन्छ यसको बारेमा।
हो,
बस जान्न चाहन्थ्यौँ तपाईँ कतिको क्रेडिट दिनुहुन्छ दिनुहुन्न र अरूको देखाइसकेर गर्नुभयो हो कि साँच्चीकै दिनुभयो भन्ने कुरा चाहिँ हो।
हजुर
सो एनिवेज अहिले हामी छुट्टिन्छौँ है त।
हजुर हजुर, धन्यवाद, नमस्कार।
Okay, so do you think it's necessary to give credit every time?
bye. मलाई यस्तो लाग्छ होइन, जसरी उहाँले भन्नुभयो, जसरी स्पेसिफिक कुनै अब लेख रचना कसैको मेहनतको कुरा हो भने चाहिँ पक्कै त्यो त दिनै पर्छ, त्यो आफ्नो चिनजान होस्, छरछिमेकी होस्। अझै अब मलाई चाहिँ कस्तो लाग्छ सर, अब डे टु डे लाइफमा मैले अब फोटो खिचिरहेको छु होइन, अब त्यही मान्छेसँग मेरो एभ्री डे भेट भइरहेछ भनेपछि एभ्री डे चाहिँ अब हुन्छ नि त्यो हाम्रो जुन चाहिँ अब टर्म्स छ त्यसमा डिपेन्ड गर्छ, त्यसमा चाहिँ अब हुन्छ नदिँदा पनि हुन्छ। तर कुनै कुनै स्पेसिफिक कुराहरू मैले भनेको कुनै लेख रचना जुन उहाँहरूको पेन्टिङ छ, कुनै कुरा उहाँहरूको हामीलाई मन पऱ्यो सेयर गरिरहेको छौँ, उहाँहरूको लिइरहेको छौँ भनेपछि चाहिँ एउटा चाहिँ नोटिफिकेसन जस्तो चाहिँ दिनै पर्छ त्यो कुराहरूमा चाहिँ।
या त्यो त छ, but what about the pictures or पोस्टर्सहरू भनौँ, केही पोस्टर्सहरू फेमस पोस्टर्सहरू छन् त्यसमा?
त्यसमा चाहिँ दिनैपर्छ। अब मैले चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ होइन, अब रेगुलर बेसिसमा अब भनौँ न साथीभाइसँग गइरहेछ, फोटो खिच्दै भन्यो होइन, कसै ल मेरो फोटो खिच्दै नि त आज मलाई कस्तो राम्रो फिल भइरहेछ भने, सो त्यति एभ्री डे बेसिसमा चाहिँ मैले चाहिँ अब दिइरहेको हुँदैन होइन। तर अब कहिलेकाहीँ चाहिँ अब एकदमै अब कसैले अब नयाँ मान्छे होस्, कसैले चाहिँ अब हेल्प गरिदिइरहेछ भनेपछि ल या he deserves त हुन्छ नि क्रेडिट भनेर त्यसरी चाहिँ।
Okay, so that is there. यसको बारेमा अझै हामी कुराकानी गर्छौँ। We'll also get your input on this. So let's talk with what happened on today's date. आज एकदम इम्पोर्टेन्ट दिन छ अर्को कुराको लागि, किनभने जुन चाहिँ अब हामी ब्रोडकास्ट गर्छौँ सेटेलाइटबाट, त्यसको लागि चाहिँ आजको दिन चाहिँ एकदम हिस्ट्रीमा one of the most important day, किनभने जुन 25 आजको दिनमा चाहिँ वर्ल्डमा पहिलोचोटि टेलिभिजनमा चाहिँ ब्रोडकास्ट गरिएको थियो होइन। So which was a big huge event, world wide broadcast गरिएको थियो र स्पेसली युरोपियन कन्टिनेन्टतिर र हाम्रो वेस्टर्न कन्टिनेन्टतिर चाहिँ धेरैवटा देशमा चाहिँ यसको ब्रोडकास्ट गरिएको थिएन। इस्टर्न साइडमा चाहिँ केही कारणवश ब्रोडकास्ट हुन सकेको थिएन त्यो समयमा होइन। र टकिङ अबाउट it, त्यतिखेर चाहिँ अब our world भन्ने जुन त्यो सो थियो, our world भन्ने सो थियो, त्यो सो चाहिँ फिचर गरिएको थियो त्यतिखेर चाहिँ 1967मा। र यसरी नै कुराकानी गर्न चाहनुहुन्छ भने टेलिभिजन बनेको थियो 1927मा। सो 1927बाट 1967 भनौँ 40 वर्षको अन्तरालपछि बल्ल हामीले सेटेलाइट ब्रोडकास्ट सुरु गरेका थियौँ होइन। र which was amazing back then. त्यतिखेर जब यसरी ब्रोडकास्ट गरिएको थियो धेरैजनाले हेर्नु भएको थियो र यति मात्र ब्रोडकास्ट गर्नलाई यति धेरैजना मान्छे खटेका थिए कि, यति धेरैजना मान्छे खटेको थियो कि कुरै छाडिदिनुहोस्। तिनवटा सेटेलाइटहरू युज गरेको थियो त्यो टाइममा, जुन चाहिँ हाम्रो टेलिस्याट 1, टेलिस्याट 2 र एटिएस स्याट चाहिँ युज गरिएको थियो होइन। यी सेटेलाइट युज गरेको थियो र अल ओभर त्यतिखेर काउन्ट गर्ने हो भने अलमोस्ट 10,000जना टेक्निसियन्सहरू चाहिँ यसमा लागिरहेका थिए वर्ल्डभरि नै त्यतिखेर यो ब्रोडकास्ट गर्नुको लागि। त्यही अनुसार बिटलले पनि त्यतिखेर चाहिँ लाइभ पर्फर्मेन्स गरेको थियो र जुन चाहिँ यो सो थियो our world, यो चाहिँ अलमोस्ट टेन्टेटिभली 2 घन्टाको ब्रोडकास्ट रहेको थियो र त्यसमा चाहिँ अलमोस्ट 19वटा भेरियस एक्ट्सहरू पनि थिए। So which was one of the most amazing thing that we saw, that people saw in 1967.
त्यो चाहिँ पक्कै पनि एउटा हिस्टोरिकल इभेन्ट नै थियो, किन भन्दाखेरि चाहिँ अब तिमीले भने 40 वर्षपछि चाहिँ टिभी बनेको 40 वर्षपछि चाहिँ लाइभ ब्रडकास्ट प्रोग्राम चाहिँ अन एयर भइरहेको छैन, पक्कै पनि एकदमै ठुलो अचिभमेन्ट रहेको थियो त्यो टाइममा चाहिँ। सो अब 19 satellite live broadcast चाहिँ अब जतिखेर अब 19वटा देशमा चाहिँ अब त्यो टेलिकास्ट गरिएको थियो होइन।
Live broadcast as in like satellite broadcast चाहिँ।
सो त्यसै गरी डिफ्रेन्ट अब सेलिब्रिटी आर्टिस्टहरूलाई चाहिँ अब फिचर गरिएको थियो, जस्ट लाइक बिटल्स, त्यसै गरी भनौँ पेन्टर पाब्लो पिकासो, उहाँहरूलाई पनि फिचर गरिएको थियो, because सबैजनाले आफ्नो कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गरोस् जुन जुन देशमा चाहिँ अब त्यो प्रोग्राम चाहिँ अब अन एयर गराइरहेको थियो। So there was such a historical event आजको डेटमा 25 June back in 1967।
And Beatles sang the song All You Need Is Love भन्ने गीत चाहिँ बिटलले गाएका थिए त्यतिखेर। र यतिखेर चाहिँ के थियो भने our world is one connection, it's one globe भन्ने हिसाबले चाहिँ त्यो अनुसारको थिममा चाहिँ सबै कुरा गरिएको थियो। जुन चाहिँ सोजहरू थियो त्यो पनि त्यही अनुसार प्रमोट गरिएको थियो। र यहाँ चाहिँ यतिखेर इन्ट्रेस्टिङ थिङ वाज कसैले पनि कुनै पनि देशको रिप्रेजेन्टेटिभ, देशको हेडहरूलाई चाहिँ स्पिच यताउति कुनै पनि कसैले पनि भन्न लगाएका थिएनन्, किनभने चाहिँ यो फेरि पोलिटिकल एजेन्डा हुन जान्छ वा यो देशले गर्यो त्यो देशले गर्यो भन्ने थिममा जान्छ। So rather than not doing that, we'll just talk about we are one world. So यही वर्ल्डको बारेमा कुराकानी गर्छौँ र we are connected, एउटा मिडियम अर्को मिडियमले भन्ने हिसाबले चाहिँ त्यसरी प्रमोट गरेको थियो, which is a very good initiative even back then.
Yes, it was such a भनौँ न एउटा पिसफुल फ्रेन्डली थिम के, जुन चाहिँ अब तिमीले भने जस्तो कुनै पोलिटिकल अब लिडर्सहरूलाई फिचर नगर, जस्तो आर्टिस्ट जसले चाहिँ अब वर्ल्डलाई चाहिँ कनेक्ट गरोस् थ्रु आफ्नो आर्ट अर म्युजिक। सो त्यही भएर आजको डेटमा चाहिँ जुन यो दुइटा एकदमै हिस्टोरिकल इभेन्टहरू छ 25 जुन, सो एकदमै ठुल्ठुलो कुराहरू चाहिँ भएको रहेछ ब्याक इन 1950 एन्ड 1967मा 25 जुनमा। सो गाइस, सो यो दुइटा इन्फर्मेसन आजको अन this date हामीले सेयर गरिसक्यो तपाईँसँग चाहिँ। सो आज चाहिँ ट्युजडे भएको कारणले we talk about technology. So एकदम इन्ट्रेस्टिङ न्युजहरू रहेको छ हामीसँग चाहिँ टेक वर्ल्डको, त्यो चाहिँ हामी एकैछिनमा सेयर गर्छौँ because it's time for our first commercial break.
No, before we go for the break, I've got some message here.
But before we go for the break, few messages.
Yeah, so हाम्रो ढकाल धर्मराज हुनुहुन्छ, उहाँ चाहिँ दुबईबाट हेर्दै हुनुहुँदो रहेछ। त्यसै गरी आयुष धोज विष्ट, के छ धोजे? Anyways, he's my friend. So what he writes is, ओहो फेसबुकमा लाइभ अब या धेरै समय भयो दाइ है। सो उहाँ के हुनुहुन्छ, सृजल है तिम्रो फोटो चाहिँ टन्नै छ मसँग हालिदिउँ भन्नुभएको छ। हाल्दिनँ दाइ, हाल्दिनँ, मेरो फोटो छ भने देखाइदिनु तपाईँ, त्यसपछि म तपाईँको फोटोजहरू निकाल्छु, त्यसपछि हामी बराबर गर्छौँ होइन। सो हालिदिनु but the thing is it's all about credit and Ayush दाइ म दिन्न क्रेडिट, म दिन्न। सो या, सो आजको मेन थिङ is कतिजनालाई हो रिस उठ्छ आफ्नो कामहरू गर्दाखेरि क्रेडिट दिएन भने, तर I think कुनै कुरा जस्तो फर इक्जाम्पल मार्भलको पोस्टर रिलिज भएको छ राइट, इन्टरनेटमा एकदम बवाल छ, then I put a picture of मार्भलको कुनै बवाल फोटो राख्यो भने मान्छेले गुगल गर्न मिल्छ नि त त्यो कुरा त, Like कसले बनाएको हो भन्ने कुरा।
Yes.
अनि हरेक टाइम यस्तो ठुल्ठुलो कुराहरूमा चाहिँ क्रेडिट दिनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। But if some big people do it, it's a big thing होइन। सो त्यही नै इस्यु भएको थियो केही समय अगाडि। सो त्यसको बारेमा चाहिँ अझ धेरै कुराकानी गर्छौँ, बट अहिलेको लागि heading on for commercial break. Welcome back of the commercial break. You guys are watching Call Kantipur. र यस आइसकेका छौँ फिर्ता र त्यही अनुसार अब टेक वर्ल्डको बारेमा few stories, there are lot but there are some that we picked and we thought कि this are some interesting स्टोरिजहरू। So यी इन्ट्रेस्टिङ स्टोरिजहरू चाहिँ अब हामी यहाँलाई सेयर गर्न गइरहेको छौँ। You share the first one?
Yes, so first story नै एकदमै इन्ट्रेस्टिङ रहेको छ, किन भन्दाखेरि we are talking about the Twitter world. So कुनै पनि सेलिब्रिटीले ट्विटरमा केही ट्विट गर्न साथ त्यो चाहिँ अब यति धेरै सेयर रिट्विट हुन जान्छ कि एकदमै भाइरल हुन जान्छ। त्यसै गरी हाम्रो चाहिँ इलन मस्कले केही हप्ता अगाडि ट्विट गर्नुभएको थियो अनि त्यो ट्विटमा चाहिँ उहाँले चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि चाहिँ "I just deleted my Twitter account" भनेर लेख्नुभयो होइन। त्यसपछि चाहिँ त्यो न्युज नै बन्न गयो, ल इलन मस्कले त आफ्नो ट्विटर अकाउन्ट नै डिलिट गर्यो नि भने। सो कति धेरै न्युज पनि बन्यो अनि एउटा चाहिँ अनलाइन न्युज अब पोर्टलले चाहिँ एउटा भिडियो नै बनाउनु भयो कि ल उहाँको चाहिँ ट्विटर अकाउन्ट नै डिलिट भइसक्यो भनेर। तर आजको दिनमा तपाईँले गएर चेक गर्नुभएको भयो भने चाहिँ उहाँको ट्विटर अकाउन्ट जस्ताको त्यस्तै छ। सो अब यो कुरा चाहिँ किन यति भाइरल भयो भन्दाखेरि चाहिँ फ्यु विक अगाडि उहाँले चाहिँ एउटा चाहिँ फोटो चाहिँ ट्विट गर्नुभएको थियो होइन, जुन चाहिँ एउटा अब कार्टुन क्यारेक्टरको चाहिँ एउटा फोटो रहेको थियो। सो उहाँले चाहिँ त्यो चाहिँ ट्विट गर्नुभयो, तर उहाँले चाहिँ त्यो फोटो चाहिँ अब कहाँबाट कुन सोर्सबाट ल्याउनु भयो केही पनि उहाँले क्रेडिट चाहिँ खुलाउनु भएन अरे, कसैको नाम पनि लेख्नु भएन अरे। अनि त्यो चाहिँ कुन चाहिँ अब कुनै न कुनै मान्छेले त पक्कै पनि बनाएको थियो होला, त्यो केही पनि कुरा उहाँले खुलाउनु भएन। तर पछि उहाँको फलोवर्सहरूले चाहिँ अब उहाँलाई चाहिँ मेसेज गर्नुभयो कि होइन तपाईँले चाहिँ यो फोटोको क्रेडिट चाहिँ दिनुपर्छ, जुन चाहिँ आर्टिस्टले बनाउनु भएको छ उहाँलाई चाहिँ क्रेडिट दिनुपर्छ भनेर।
धेरै नै नेगेटिभ ट्विटहरू आउन थाल्यो होइन। अनि त्यो चाहिँ अब के थियो भन्दाखेरि एकजना आर्टिस्ट हुनुहुन्छ मेली मगाली भन्ने, उहाँ चाहिँ अब कार्टुन क्यारेक्टर आर्टिस्ट हुनुहुन्छ। सो उहाँले चाहिँ एउटा कार्टुन क्यारेक्टरको जुन चाहिँ पिक्चर बनाउनु भएको थियो त्यो फोटो चाहिँ उहाँले सेयर गर्नुभएको रहेछ। तर त्यो आर्टिस्टको नाम चाहिँ मेली मगाली भनेर उहाँले चाहिँ अब क्रेडिट दिनु भएन। त्यसपछि चाहिँ नेगेटिभ ट्विटका ट्विट ट्विटका ट्विट हुन थालिसकेपछि चाहिँ उहाँले चाहिँ फेरि चाहिँ एउटा के चाहिँ ट्विट गर्नुभयो भन्दाखेरि चाहिँ जहिले पनि सबैजनालाई चाहिँ क्रेडिट दिनुपर्छ जस्तो मलाई लाग्दैन भनेर उहाँले चाहिँ फेरि ट्विट गर्नुभयो। त्यसपछि चाहिँ के थियो, त्यसपछि झन् उहाँलाई नेगेटिभ ट्विटहरू आउन थाल्यो होइन। तर उहाँले चाहिँ त्यो कुरालाई चाहिँ त्यति अब वास्ता गर्नु भने कि होइन, हरेक कुरा केही कुरा मलाई चित्त बुझ्छ भनेपछि अब मैले चाहिँ अब इन्टरनेटमा केही कुरा सेयर गर्छु भनेपछि सबै टाइम सबैलाई चाहिँ क्रेडिट दिनुपर्छ जस्तो मलाई लाग्दैन भनेर उहाँले चाहिँ त्यो चाहिँ अब भनौँ न जुन ट्विटबाट स्टार्ट भएको अब ट्विटिङ गेम वार थियो त्यो त्यही एन्ड गर्नुभयो कि इलन मस्कले चाहिँ।
या नचाहिँदा अनावश्यक के अरे उसमा किन पर्नु होइन। आजकल सामाजिक के अरे सामाजिक सञ्जालमा यति धेरै भना भन भना भन भना भन हुन्छ होइन। So leave it there. On top of that, I think I support Elon Musk on this one होइन। एलन मस्कलाई चाहिँ I think I support on this one because जुन चाहिँ तस्विर उहाँले हाल्नु भएको छ निन्टेन्डोको एउटा गेमको हो, त्यो क्यारेक्टरको हो होइन। सो I हिरोइन चाहिँ कि न उहाँले केही लेख्नु भएको छ स्पेस एक्सको हो भनेर पनि लेख्नु भएको छैन, उहाँलाई बस तस्विर मन पऱ्यो उहाँले हालिदिनु भयो होइन। सो that is there. यसै नै पहिला पनि एउटा युनिकर्नको फोटो पनि उहाँले त्यसै गरी नै हाल्नु भएको थियो। सो त्यसमा पनि यस्तै कुरा के के भएको थियो। अब कुनै तस्विर राम्रो लाग्यो हालिदिनु भयो उहाँले। उहाँले के भन्नुभएको छ भने मैले बनाएको भनेर लेख्नु भएको छैन, I made it भनेर पनि भन्नुभएको छैन। He just posted it because he like it and he has said nothing on it. So if you write nothing, there's a lot of things you can understand from that picture. If केही लेखेको भए, केही भनेको भए, then you could have given credit to it or something. But yeah, I don't think it's necessary. On top of that, यति भाइरल थियो फोटो, तपाईँले सामाजिक सञ्जालमा खोज्नुभयो भने वा भनौँ इन्टरनेटमै खोज्नुभयो भने गुगलै गर्नुभयो भने त्यहाँ सबै इन्फर्मेसन छँदैछ, को आर्टिस्टले बनाएको, कहिले हालेको, कतिखेर अपलोड गरेकोदेखि लिएर सबै इन्फर्मेसन छ। And that's what he said, it's not necessary for me to write each and everything भनेर। सो अब कतिलाई ठिक लाग्ला यो कुरा, कतिलाई ठिक नलाग्ला।
अब यसमा एउटा कुरा हुनसक्छ के चाहिँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ ठिकै छ, he being an individual कुनै कुरा चित्त बुझेर सेयर गर्नुभयो, जस्ट लाइक अस हामीलाई पनि केही कुरा अब फोटो कुनै मनपर्छ, हामी त्यो कुरा त्यो फोटो सेभ गर्छौँ अनि हामी सेयर गर्छौँ। तर अब इलन मस्क जस्तो जुन चाहिँ एउटा उहाँ चाहिँ फिगर हुनुहुन्छ, वेल रिनाउन्ड फिगर हुनुहुन्छ, वर्ल्ड वाइड कति धेरै फलोवर्स हुनुहुन्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा चाहिँ पब्लिक फिगर भएर सेलिब्रिटी स्ट्याटसको मान्छे भइसकेपछि चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि चाहिँ उहाँले गरेको हरेक कुरालाई चाहिँ कति मान्छेले चाहिँ अब फलो गरिरहेको सराइरहेको अवस्था हुन्छ होइन। सो कति धेरै कुरा मान्छेहरूले चाहिँ उहाँले जे गर्छ त्यही कुरा फलो गरेर हुन्छ नि त। सो कतिजनाले के एक्सपेक्ट गर्छ उहाँले हरेक कुरा चाहिँ एउटा रेस्पोन्सिबल वेमा चाहिँ गर्नु होला भनेर चाहिँ फिल गरेर हुन्छ। सो त्यही भएर त्यो जति पनि
But for these kind of photos, मेरो भनाइ चाहिँ के छ भने यस्तो खालको गेमिङ क्यारेक्टर वा के क्यारेक्टरको छ भने चाहिँ I don't think necessary. अब हो यहाँनिर कसैले हिमालको फोटो खिचाएको छ अरे सपोज, दामी हिमालको फोटो खिचाएको छ भने चाहिँ या then credit दिनु पऱ्यो हिमालको फोटो, किन कसले खिच्यो त्यो हिमालको photo, right? If it's nice then get, किन तिमी गुगलमा खोज्यो भने त्यो एक्ज्याक्ट हिमालको फोटोमा कसले दियो थाहा हुँदैन। बट यस्तो characters which are very specific, अब मानौ मैले भोलि स्पेस एक्सको वा के अरे मैले टेस्लाको गाडीको फोटो राखिदिएँ अरे भोलिपल्ट, सबलाई थाहा छ नि त टेस्लाको गाडी हो भन्ने कुरा। सो कतिपय अभियस हुन्छ क्या that you don't need to write each and every time.
तर त्यही हो, मलाई चाहिँ त्यस्तै लाग्छ। किन भन्दाखेरि एउटा पब्लिक फिगरबाट चाहिँ मान्छेको एउटा एक्सपेक्टेसन्स हुन्छ कि उहाँले चाहिँ ल यो कुराहरू चाहिँ यसरी गर्नु होला भनेर। सो त्यो एक्सपेक्टेसन कहिलेकाहीँ अब मेन्टेन नभयो भने त्यही हो, मान्छेहरूले चाहिँ अब त्यो कुरालाई चाहिँ नेगेटिभ वेमा लिन सक्छ। सो उहाँको केसमा पनि त्यही नै भयो। अब जे कुरा पनि उहाँले गर्नुहुन्छ, कुनै सोर्स खुलाउनु भएको भए राम्रो हुन्थ्यो, उहाँको प्लेटफर्मबाट मेबी त्यो आर्टिस्टलाई चाहिँ अझ धेरै अब भनौँ न प्रमोसन हुन्थ्यो भन्ने एउटा फिलिङ न त हो मान्छेको
किन दिनु फोकटे प्रमोसन कसैलाई?
होइन। भनौँ किनभने कि केही कुरा अब यत्तिकै क्याजुअली त अब कुनै पनि अब एउटा सेलिब्रिटी स्ट्याटस भएको मान्छेले गर्दैन नि त।
सो मेबी अब भनौँ त्यही त, अब हिट हुन्थ्यो चल्छ नि त, तर अब फोकटे किन फेमस बनाइदिनु अरूलाई? उसको आर्ट मन पऱ्यो मैले जस्ट हालेँ मात्र, डन।
त्यही त, अब किन भन्दाखेरि ल उसको आर्ट त मन पर्यो हाल्यो, ल त्यो कुरा पनि ठिकै छ होइन, तर अब उसको पनि त मेहनत छ नि त भन्ने एउटा कुरा क्वेसन निस्किन्छ नि त
छ त्यही त, मेहनत त छ त, अनि यहाँनिर कहाँ मेहनत खोज्यो त उसको?
होइन। त्यो मेहनत चाहिँ उहाँहरूले खुलाइदिनु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने जुन चाहिँ अब रिट्विटहरू आयो त तिमीले चाहिँ यस्तो गर्नु पर्थ्यो इलन, तिमीले गरेनौ भनेर जुन चाहिँ अब रिट्विटहरू आयो नि त त्यसमा। सो त्यो कुराहरू चाहिँ सो त्यही भएर उहाँको जुन एउटा सिम्पल पोस्ट थियो कति दिनसम्म चाहिँ अब त्यो ट्विटरभरि चाहिँ अब भाइरल हुँदै गयो होइन। So this was the reason उहाँले चाहिँ अब त्यो भइसकेपछि सो कहिलेकाहीँ इलन मस्कले चाहिँ टाइम एन्ड अगेन त्यस्तो गरिराख्नुहुन्छ। सृजलले भनेको छ पहिला पनि एउटा चाहिँ अब युनिकर्नको फोटो उहाँले सेयर गर्नु भएको थियो, जुन त्यो फोटो पनि एउटा आर्टिस्टले चाहिँ अब बनाउनु भएको रहेछ, त्यतिखेर पनि उहाँले खुलाउनु भएको थिएन। Or maybe he enjoys this kind of स्टन्ट।
ये अभियसली गर्नै पर्दैन क्या। That's what I don't understand with people. सबलाई फुटेज चाहिएको छ अहिलेको जमानामा होइन, नचाहिँदो फोटो खिच्दैछ घरको फोनबाट, यहीँ छेउमा बसेको छु फोटो खिच्दैछ, फोटो हाल्यो भने त्यहाँबाट सुरु हुन्छ साथीभाइ दिदीबहिनी आमा बाउ सबको सुरु हुन्छ आजकल त। हजुरआमाले पनि फोटो क्रेडिट माग्नु थालेछन् आजकल त होइन। सो त्यस्तो भइसकेको छ होइन, परिवारमा यिनीहरूले खचक्क फोटो खिच्नु, यसरी फोटो खिच्नु, फोटो क्रेडिट खोइ, कति न प्रोफेसनल फोटोसुट गरेर दामी पिक्चर निकाल्दा जस्तो यार फोनले खचक्क खिच्दा छ एउटा फोटो, त्यही पनि फोटो क्रेडिट चाहिन्छ। I don't understand. मलाई चाहिँ I don't think it's necessary always हुन्छ नि। अब हो बाबा मेरो साथी प्रोफेसनल फोटोग्राफर हो, मेरो प्रोफेसनल दामी पिक्चर खिच्दा छ नि, यस मेरो फोटो यसले खिच्दा हो यार, म फोटो क्रेडिट दिन्छु भन्ने हुन्छ। अरे यार वाइया त्यतिकै घुमिरहेको छ, मैले तेरो फोटो खिचिदिरहेको छु, तैँले मेरो फोटो खिचिदिरहेको छस्, छुट्टै कुरा, तेरो फोटो राम्रो आएन, अनुहार राम्रो छैन तेरो, तैँले अपलोड गरिनस्, त्यहाँ छुट्टै कुरा छ होइन। अब एभ्री टाइम त क्रेडिट दिनुपर्ने जस्तो लाग्दैन यार मलाई चाहिँ।
यस, त्यो त हो, तर अब यो हामी जस्तो अब नर्मल बिङ र एउटा सेलिब्रिटी स्ट्याटस भएको मान्छेको चाहिँ अब डिफ्रेन्स त्यही नै हो। उहाँले दिनु भएन, it went viral because उहाँको चाहिँ एउटा अब हो, उहाँ चाहिँ अब भनौँ न सेलिब्रिटी भइसक्यो, एउटा रेस्पोन्सिबल वेमा चाहिँ गर्नु पर्ने थियो होला भन्ने कतिजनाले सोध्छ कि त्यो कुरा होइन।
होइन यो त छुट्टै कन्टेक्स्ट भयो मैले भनेको
इभन हामी यो कन्टेक्समा चाहिँ अब हामी जेनरली चाहिँ अब त्यही तिमीले भने सबैजनाले चाहिँ अब मागिरहेको हुन्छ पिसी पिसी भन्दै, तर यस कसै कसैले चाहिँ मेहनत गरेरै खिचिदिएको हुन्छ कति टाइममा चाहिँ। अब हाम्रो पनि हुनुहुन्छ भाइ मोहित, उहाँले पनि मेरो फोटो खिचिराख्नुहुन्छ।
हो। अब छ, अब यो म अर्को कुरा म के बुझ्छु भने जस्तो यो असन्तुष्ट केटीहरू जसलाई एउटा फोटोसँग चित्त बुझ्दैन, 20वटा 30वटा 40वटा खिचिसकेपछि बल्ल एउटा निस्किन्छ हो, त्यसको साथी बिचरा 15 मिनट आधी घन्टा खाइदिएछ है त्यो साथीको, बट त्यस्तोलाई चाहिँ देऊ वा त्यस्तो मान्छेलाई चाहिँ क्रेडिट देऊ होइन। बट असाध्यै एउटा दुईवटा फोटो खिच्दा छ भने ठिकै छ,
अनि त्यो कुरामा त्यसलाई असन्तुष्ट भन्न मिल्दैन, त्यसलाई चाहिँ के भन्छ क्रिएटिभिटी। हामीले चाहिँ डिफ्रेन्ट एङ्गलबाट चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामी एक्सपेरिमेन्ट गर्न चाहन्छौँ we all girls. अब कतिजना सबै केटीहरू चाहिँ भन्न सक्दैन म, अब धेरै जस्तो केटीहरूलाई चाहिँ सो त्यसलाई चाहिँ त्यो ऊ भन्न मिल्छ, त्यसलाई चाहिँ क्रिएटिभिटी भन्छु है म चाहिँ।
No creativity.
Yes there is. तपाईँ चाहिँ ट्राई गर्नुहोस् अनि थाहा हुन्छ डिफ्रेन्ट एङ्गलबाट कस्तो कस्तो राम्रो फोटोहरू आउँछ, साइडबाट, तलदेखि, माथिदेखि, अगाडिदेखि, पछाडिदेखि, कति धेरै एङ्गल्सहरू छ, then you'll know it.
हो ठिक छ, क्रिएटिभिटी होला यताउति, तर टाइमिङको पनि कुरा हुन्छ नि। एक दुईवटा फोटोमै चित्त बुझ्नु पऱ्यो भने त्यस्तै क्रिएटिभ मान्छे भए भए त त्यो मान्छेलाई थाहा हुन्छ नि त मलाई यो एङ्गलबाट राम्रो आउँछ त्यो एङ्गलबाट। तर 50वटा 40वटा फोटो खिच्छ नि एउटा पोस्टको लागि, एउटा इन्स्टाग्राम पोस्टको लागि, right? I seen girls like that as well.
एउटा फोटोको लागि चला 40-50वटा, that's a big number.
खिच्छन् धेरैजना छन्, हाम्रो अफिसतिर पनि छन्, गार्ड दाइदेखि लिएर क्यामराम्यानदेखि लिएर सबैजना भाग्छन्।
हाम्रो अफिसतिर चाहिँ 5-6वटा, 6देखि 10वटा होला, त्यति मात्रै हो।
एउटा एउटा मान्छेलाई देखेर सबजना भाग्छन् यहाँनिर, खिच्दिन भयो भनेर भाग्ने मान्छे पनि छन्।
तर अब आज क्रेडिटको कुरा भइरहेको छ, सो हाम्रो मोहित भाइलाई पनि म क्रेडिट दिन चाहन्छु आज call Kantipur through. Thank you so much भाइ। सो हुन्छ नि कहिले काहीँ हुन्छ नि मन नभई नभई पनि खिचिदिनुहुन्छ होला।
So anyways guys, let's move on with another story now. Let's talk about Google Pixel 4. So Google Pixel 4 ले चाहिँ रिसेन्टली चाहिँ के गरेछ भने चाहिँ एकदमै अनयुजुअल काम गरेको छ। Google के पेजबाट चाहिँ we could see a picture that has been released by Google saying this is Google Pixel 4 भनेर चाहिँ तस्बिर उहाँहरूले नै अफिसियली रिलिज गर्नुभएको छ। So this is how the camera is gonna look. Sorry, the camera, the phone, overall phone चाहिँ यस्तो देखिन्छ भनेर चाहिँ गुगलले चाहिँ हालिदिइसकेको छ। र this was a very bold move by Google. अहिलेसम्म कुनै पनि फोन कम्पनीले यस्तो काम गरेको छैन। जेनरली फोन रिलिज हुनुभन्दा अगाडि त्यसको जुन इयरमा चाहिँ फोन रिलिज हुँदैछ एकदम धेरै त्यसको बारेमा चर्चा हुन थाल्छ। People talk about the renders र त्यो अनुसार लिक भएको फोटोजहरू र स्पेक्सहरूको बारेमा यो होला त्यो होला यसो होला यो अनुमान त्यो अनुमान भनेर यति धेरै हल्ला भइरहेको हुन्छ क्या त्यहाँनिर। But what Google did is गुगलले चाहिँ डाइरेक्टली लज्जा त हल्ला गर्नु छ नि तिमीलाई, अब गर यो फोटो यसको बारेमा कुराकानी गर भनेर चाहिँ गुगलले चाहिँ रिलिज गरिदिएको छ तस्बिर। र अब जुन चाहिँ मैले एउटा र्युमर सुनिरहेको छु, जुन चाहिँ र्युमर के छ भने चाहिँ यसपालि एप्पलमा पनि क्यामेरा चाहिँ अलमोस्ट यस्तै नै हुनेवाला छ, तिनवटा क्यामेरा हुन्छ भन्ने कुरा चाहिँ भइरहेको छ। किन अहिलेको स्मार्टफोन्सहरू हेर्ने हो भने अलमोस्ट हाई एन्ड फ्ल्यागसिपहरूमा चाहिँ धेरै जस्तो फोनहरूको चाहिँ अहिले चाहिँ तिनवटा लेन्सेसहरू राख्न थालिएको छ होइन। So this the trend of 2019 भनौँ। सो यो ट्रेन्ड अनुसार चाहिँ अब गुगलले पनि तिनवटा क्यामेरा राख्ने भएको छ र एप्पलले पनि राख्ला भनेर भनिएको छ। र अब के हुन्छ भने पहिला पहिला अब यो फोन ढिलै नै रिलिज भए पनि गुगललाई फाइदा के छ भने एप्पलभन्दा ढिलो फोन रिलिज गरे पनि if they have a square kind of a camera now no one can see कि that A कपी गर्यो, एन्ड्रोइड्सहरूले कपी गर्छ एप्पलबाट भन्ने कुरा चाहिँ हुन सक्दैन।
उसैबाट चोरी गर्यो।
So he played an advantage. I don't know if this gonna be an advantage or disadvantage भन्ने कुरा चाहिँ भोलि पर्सिको दिनमै थाहा हुन्छ। अब
त्यही त्यही त, अब गुगलको यो फोन चाहिँ अब अक्टोबरमा रिलिज हुने कुरा एक्सपेक्ट गरिरहेको थियो होइन। सो अब अक्टोबरको कुरा अब यति छिटै अब उहाँहरूले रिलिज गरिसके भने चाहिँ पक्कै पनि केही प्रमोसन अब उहाँहरूको चाहिँ अब स्ट्राटेजी रहेको होला होइन। तिमीले भने जस्तै यसपछि चाहिँ अब कपी गर्यो भनेर दोष चाहिँ नआओस् भनेर उहाँहरूले चाहिँ छिट्टै ल गरिहालौँ न त, let's be the first one in the market भने उहाँहरूले छिटो छिटो गर्नुभएको होला। अब जति पनि टाइम रहेको छ अक्टोबर आउन्जेलसम्म, सो त्यो टाइमभरि चाहिँ अब यो फोटो अब चारैतिर मिडियामा गइसकेपछि हाइप पनि त्यस्तै क्रिएट हुन्छ, मान्छेले पनि ल कम्पेयर गर्न थाल्छ, ओ ल अब भनौँ न एप्पल कम्पनीसँग गुगलले चाहिँ कम्पिट गर्न थाल्यो भनेर।
अरू एन्ड्रोइड फोन्सहरू पनि हुन्छ। सो सबैसँग फोनसँग चाहिँ अब स्पेक हुन थाल्छ र त्यही अनुसार चाहिँ अब this gonna be the flagship for Google this year. So Google Pixel 4को चाहिँ फ्ल्यागसिप फोन रहेको छ। अब हेरौँ कस्तो हुनेछ र यहीबाट नै धेरै कुरा अनुमान लगाउन सकिन्छ कि फोनमा के चेन्जेस आएको छ, कस्तो छ, के छ भन्ने कुरा। So that is there. So yeah, there are few message here, message पनि पढिदिउँ होइन, समय अलिकति कम छ। ओके, सो इन्द्र नारायण शाह हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने good evening, it's me Indra from Sunsari, Kantipur television एकदम मनपर्छ, कान्तिको कार्यक्रम हेरिरहेको छु भनेर। मिना कर्मचारी हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, निलम एकदम राम्री लाग्छ, कल कान्तिपुर कहिले छुटाउँदिनँ, यो प्रोग्राम राम्रो लाग्छ, I love it very much भनेर भन्नुभएको छ। Thank you.
धन्यवाद।
र त्यसै गरी विज्ञान श्रेष्ठ के छ सुचल हालखबर भनेर सोधिरहेछ। वा यार, आज अस्ट्रेलियामा बस्ने धेरैजनाले हेरिरहेछ, सुस्ताले पनि हेरिरहेछ अस्ट्रेलियाबाट, मेरो साथीले पनि हेरिरहेछ अस्ट्रेलियाबाट। So yeah Vigyan, all good, hope you doing good as well. So Nepal आएको बेला साथी भेटौँला छिटै है। So that is the you want move on with another story now. Yes, so अर्को स्टोरी कुरा गर्नु, let's talk about Instagram. So इन्स्टाग्रामको कुरा गर्नुभन्दा अगाडि चाहिँ let's talk our another commercial break, but don't go anywhere, we will be right back. And welcome back guys. So आज क्रेडिटको कुरा भइरहेको थियो, धेरै कुराहरू क्रेडिटमा राख्छु एकछिनमा। सो त्यो चाहिँ अर्को एपिसोडमा हामी सेयर गरौँला, किन भन्दाखेरि टाइम छैन, हाम्रो चाहिँ अर्को स्टोरी सेयर गर्ने बेला भइसकेको छ। Just before the break I was talking about Instagram. So इन्स्टाग्राममा नयाँ नयाँ फिचर्सहरू आइरहेको हुन्छ। सो फिचर्सको कुरा गर्नु यो चाहिँ सिक्योरिटी सेफ्टीको कुरा यहाँ चाहिँ इन्स्टाग्रामले चाहिँ लिएर आएको छ। अब ह्याकिङको धेरै नै समस्या हुन्छ है। सो त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै अब इन्स्टाग्रामले चाहिँ के चाहिँ एउटा अब त्यसको चाहिँ अब सोल्युसन निकालेको छ भन्दाखेरि चाहिँ इनकेस कुनै अकाउन्ट चाहिँ यदि ह्याक हुन जान्छ भनेपछि जुन चाहिँ त्यो अकाउन्टको चाहिँ मेन चाहिँ अब ओनर हुनुहुन्छ उहाँले चाहिँ त्यो त्यसपछि चाहिँ आफ्नो जुन चाहिँ ओरिजिनल त्यो अकाउन्ट खोल्ने बेलाको इमेल एड्रेस अर नम्बर चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँ चाहिँ राखिसकेपछि इन्स्टाग्रामले चाहिँ एउटा नम्बर चाहिँ कोड पठाउँछ अरे, त्यो कोड चाहिँ हामीले चेक इन गरिसकेपछि हाम्रो चाहिँ अकाउन्ट चाहिँ we can regain actually रे होइन। सो तर अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा ह्याकर्सहरूसँग हाम्रो त्यो अकाउन्ट इमेल एड्रेस पनि हुनसक्छ, त्यो नम्बर पनि हुनसक्छ। तर यदि ह्याकरसँग त्यो इमेल एड्रेस अर नम्बर छ भने पनि हामीसँग एकचोटि त्यो कोड आइसकेपछि फेरि त्यो ह्याकरले चाहिँ त्यो कोड चाहिँ युज गरेर फेरि चाहिँ ह्याक गर्न सक्दैन अरे। सो त्यस्तो एउटा स्ट्रङ चाहिँ अब सोल्युसन चाहिँ अब इन्स्टाग्रामले निकालेको छ against the hacking which is going on very very rapidly all around the world. Specially चाहिँ जुन चाहिँ अब एउटा सेलिब्रिटीहरूले युज गरिरहेको इन्स्टाग्राम अकाउन्टहरू रहेको छ, जुन चाहिँ एउटा एकदमै समस्या हामीले पनि नेपालमा देखेको थियो, कति धेरै सेलिब्रिटीको चाहिँ अकाउन्ट ह्याक भएको थियो। सो यस्तै यस्तै कुराहरूको प्रब्लमको सोल्युसन चाहिँ इन्स्टाग्रामले चाहिँ फाइनली निकालेको छ। सो let's see यो चाहिँ अब कतिको स्ट्रङली चाहिँ काम गर्छ in the near future. Okay, so अब जेनरली लाइक कोड पनि एक्सेस चाहिँ हुनसक्छ because तपाईँको फोन्स र तपाईँको इमेल जुनमा चाहिँ कोड्सहरू पठाइन्छ त्यहाँनिर चाहिँ त्यो कोड चाहिँ इफ कसैसँग एक्सेस छ, तपाईँको ह्याकरसँग एक्सेस छ भने चाहिँ त्यो युज गर्न सक्ने चान्सेस पनि निकै नै धेरै हुन्छ। सो त्यसमा चाहिँ इन्स्टाग्रामले के भनेको छ भने अर्को अल्टरनेटिभ मेथड पनि छ भनेर भनेको छ। इफ अब एक्सेस छ, उसले पनि एक्सेस गरिरहेछ, तपाईँले पनि एक्सेस गरिरहनु भएको छ भने चाहिँ त्यो खासै फ्रुटफुल भएन त्यतिखेर चेन्ज गर्नलाई। तर अब सुरुमा त्यसपछि अर्को पनि के सिस्टम राखेको छ भने चाहिँ जुन चाहिँ तपाईँको नाम छ, अब कतिजना ह्याकर्सहरू चाहिँ के गरिदिनुहुन्छ, तपाईँको नाम चेन्ज गरिदिनुहुन्छ, युजर नेम चेन्ज गरिदिनुहुन्छ। सो त्यो युजर नेम चाहिँ चेन्ज नगर्ने प्याटर्न पनि राखिएको छ। So for quite some time तपाईँको युजर नेम मानौ XYZ123 छ अरे। सो यो चाहिँ के गरिदिन्छ भने इन्स्टाग्रामले त्यो नाम चाहिँ होल्ड गरिदिन्छ। सो त्यो भइसकेपछि अरू कसैले तपाईँको सेम युजर नेम चाहिँ राख्न पाउँदैन। अब कसैले XYZ1234 राख्नुपर्ने हुन्छ त्यसपछि होइन। सो त्यो होल्ड गरिदिन्छ र त्यो अनुसार अब अहिले चाहिँ अब आइओएसमा पनि यो सिस्टम सुरु भएको छ कि अब सपोज तपाईँको अर्लिएस्ट फोन नम्बर्स होस् वा तपाईँको अर्लिएस्ट इमेल एड्रेस होस्, त्यहाँनिर चाहिँ यसरी कोड पठाउने चाहिँ राखिएको छ। So this is how it works generally. So तपाईँको अब लगइन गर्न प्रब्लम भयो भने चाहिँ तपाईँलाई जुन चाहिँ 6 डिजिट कोड छ त्यो चाहिँ तपाईँको प्रिभियस इमेल एड्रेसमा पठाइदिन्छ। नभए कतिजना चाहिँ तपाईँको युजर नेम वा फोन नम्बर्सबाट एक्सेस गरिरहेको हुन सक्छन् अर फेसबुक थ्रु एक्सेस गरिरहेको हुन सक्छन्, तर इमेल एड्रेसको पासवर्ड जेनरली कसैलाई थाहा हुँदैन।
सो त्यो भएको कारणले गर्दाखेरि तपाईँको पासवर्डमा चाहिँ, सरी, तपाईँको इमेलमा चाहिँ त्यसरी 6को डिजिट पठाइन्छ। त्यसरी डिजिट पठाइसकेपछि तपाईँ चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। वेल, हाम्रो नेपालमा पनि धेरै सेलिब्रिटिजहरूको जस्तो प्रब्लम भइरहेको हुन्छ। सेलिब्रिटी होस्, सेलिब्रिटी बाहेक अरू धेरै मान्छेको पनि अकाउन्टहरू चाहिँ ह्याक भइ नै रहेको हुन्छ टाइम एन्ड अगेन। सो त्यो भएको कारणले गर्दाखेरि time and again one thing we can suggest is you guys need to change your password. So password चाहिँ टाइम एन्ड अगेन चेन्ज गर्नुहोस्। अलिकति गाह्रो पासवर्डहरू राख्नु होला। It's for your own safety. तपाईँको धेरै मेसेजहरू हुनसक्छ होला, प्राइभेट कुराहरू हुनसक्छ होला। सो त्यो कसैले एक्सेस गर्नु भनेको चाहिँ it's a trouble for you. So please keep your accounts very secure.
Yes, and we hope कि जुन चाहिँ अब इन्स्टाग्रामले चाहिँ सिक्योरिटीको सल्युसन निकालेको छ, we hope it works very well in the near future and it will be helpful for all of us, celebrity, non celebrity, everyone using Instagram. So with that इन्स्टाग्रामको story, so आजको टेक ट्युजडे यति नै, समय सकिसकेको छ, and we will see you tomorrow with Viral Wednesdays with lots of love. Have a wonderful evening. Bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.